दर्शकबिन स्वागत छ। आम नेपाली जनताको खुसीको विषय भनेको सन्दिप लामिछानेको उच्च अदालतले गरेको रिहाईको फैसला, त्यसमाथि पनि विश्वकप क्रिकेट चल्ने सुरुवाती चरणमा सन्दीपले यो सफाई पाएसँगै विश्वकप खेल्ने सुरुवाती यात्रा पनि उनको सुरु भइसकेको छ। जब उनी दोषी रहिरहँदा पनि उनी विश्वकप खेल्ने सपनासहित किर्तिपुर ग्राउन्डमा ट्रेनिङ गरिरहेको भन्ने कुराहरू पनि बाहिर आइरहेका थिए र यतिखेर उनी निर्दोष साबित भइसकेपछि क्यानले आइसिसीलाई सन्दीपले पनि खेल्न पाउनुपर्ने अथवा अनुमति दिनुपर्ने भन्दै पत्र पठाइसकेको छ। यो सँगै यो समयको अहिले अब सुरु हुन लागेको विश्वकप क्रिकेट T20 क्रिकेटको यात्रामा सन्दिप सामेल हुन पाउने कि नपाउने भन्ने विषय यतिखेर टड्कारोको रूपमा उठिरहेको छ अथवा जनताको आशा उनले पनि विश्वकप खेल्न पाउन् भनेर भनिरहेका छन्। तर एक पक्षले न्याय पाइरहँदाखेरि अर्को पक्ष अन्यायमा परेको हो कि भन्ने विषय पनि त्यतिखेर उठ्न थालेका छन् सामाजिक सञ्जालमा र यसै विषयमा हामी चर्चा गर्नेछौँ। चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता राजन दाहालज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यतिखेर नि अब सामाजिक सञ्जालमा सन्दीपले रिहाई पाइसकेपछि खुसीको फोहोरा छुटिरहेको छ, सबैले बधाई दिने क्रम जारी छ र नेपालले एउटा उत्कृष्ट क्रिकेटरलाई चाहिँ जोगाउन सफल भयो र उनलाई चाहिँ बचाउन पायो, उनले न्याय पाए भनेर पनि भनिरहेको छ। के यो न्याय सही न्याय हो, सत्य न्याय हो, कसरी हेर्नु भएको छ यहाँले?
यस्तो हुन्छ कि यो अब मुद्दामा प्रमाण जुन भन्ने कुरा हुन्छ, त्यो प्रमाण चाहिँ न्यायाधीशले विवेकसम्मत तवरले चाहिँ त्यसको लेखाजोखा गर्ने हाम्रो परिपाटी छ।
हजुर हजुर।
प्रमाण भन्ने कुराको तौल चाहिँ यस्तो चाहिँ हाम्रो अङ्कगणितमा 2 दुना 4 भन्ने हुँदैन। त्यो चाहिँ त्यसको तौल चाहिँ न्यायिक विवेकबाट हुने हुन्छ। अब यो पीडित भनिएकै व्यक्तिले दिएको जाहेरी बमोजिम जिल्ला अदालतले चाहिँ उहाँलाई 8 वर्ष कैद गर्यो।
त्यही त, जिल्लाले चाहिँ दोषी देख्ने, पुनरावेदनले चाहिँ नदेख्ने।
म यस्तो सुन्नु न, पुनरावेदनले नदेख्ने जिल्लाले देख्ने भन्ने कुरा होइन। हामी कहाँ के छ भने 3वटा स्टार छ अदालतको, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत। जिल्लाले विवेक पुर्याएन भने मान्छेले अन्याय भयो भने मान्छे जान्छ उच्च अदालतमा। उच्चले पनि गरेको न्यायमा चित्त बुझेन, विवेक पुर्याएन भने जान्छ सर्वोच्चमा। सर्वोच्चको फैसला चाहिँ अन्तिम हुन्छ, त्यहाँ चाहिँ अब न्याय परेको महसुस गरिन्छ। अहिले चाहिँ तपाईँको जिल्ला न्यायाधीशज्यूले चाहिँ त्यही प्रमाणलाई उहाँले आफूले तौल गर्दाखेरि चाहिँ होइन अपराध गरेको भन्ने चाहिँ उहाँले फैसला गर्नुभयो। त्यो दुईवटा कुरा, एउटा चाहिँ नि अपराध गरेको भन्दा पनि त्यो पीडितको उमेर चाहिँ 17 भन्दा माथि 18 पुगिसकेको भनेर गर्नुभयो होइन, किनभने के त्यो पीडित चाहिँ नाबालक भनेर चाहिँ आरोप लगाइरहेको अवस्था थियो। भनेपछि
तर त्यहाँ बालिग पनि भनिएको थियो जिल्लामा।
पीडित चाहिँ साबालक भनेर उहाँले ठहर गरेर 8 वर्ष कैद गर्नुभयो होइन, जबरजस्ती चाहिँ भएकै छ भन्ने आधारबाट उहाँले त्यो प्रमाणलाई त्यसरी तौल गर्नुभयो। त्यही प्रमाणलाई उच्च अदालतमा करेक्सन गर्दाखेरि होइन, जब चाहिँ यो पीडित चाहिँ 18 वर्ष भएको छ भन्ने कुरामा विवाद छैन भने अब त्यो चाहिँ जुन वारदातको अवस्था, वारदात स्थल, त्यसको चाहिँ टाइम ड्युरेसन सबैलाई आधार लिँदाखेरि त्यसमा चाहिँ मेडिकल, पीडितको मेडिकल लिँदाखेरि चाहिँ यो जबरजस्ती करणी नै भएको छैन भनेर चाहिँ अहिले हामीले चाहिँ सञ्चार माध्यमहरूबाट हेर्दाखेरि करणी भएको ठहर नभएर दाबी नपुग्ने भनेर चाहिँ फैसला भयो।
हजुर,
अब सन्दीपजीले चाहिँ सफाइ पाउनुभयो।
सफाइ पाउनुभयो।
अब सफाइ पाएपछि अब उहाँले खेल्न जानलाई चाहिँ उहाँलाई चाहिँ क्यानले चाहिँ त्यो निलम्बन फुकुवा पनि गर्यो, त्यतापट्टिको सबै कुरा भयो, उहाँ खेल्न जान पाउनुहुन्छ। खेलाउने काम नेपाल सरकारको हो, खेलकुद मन्त्रालयको हो होइन, क्रिकेट सङ्घको हो, त्यो चाहिँ अब सङ्घपट्टिको हो, उहाँहरूले लैजानुपर्छ।
हजुर
किनभने नेपालको सान भनेकै खेलाडीबाट चाहिँ पहिचान हुने विषय हो, त्यसमा चाहिँ अब हामीले विवाद गर्ने विषय छैन।
हजुर हजुर।
अब खेल्न रोक्नुपर्ने अवस्था पनि विवाद भएन। अब उहाँको चाहिँ नि मैले सुनिरहेको छु सरकारी वकिलले अथवा नेपाल सरकारले चाहिँ चित्त बुझेन, हामी सर्वोच्च जान्छौँ पनि भनेको चाहिँ मैले मिडियाबाट सुने, म कुरा सुने।
हो, ती कुराहरू पनि आएका छन्।
त यो त अब नेपाल सरकारको राइटको कुरा हो।
हजुर।
नेपाल सरकार वादी भएर कसैमाथि अभियोग लगायो, त्यो अभियोग चाहिँ उच्चमा गएर सस्टेन्स भएन। अब त्यसको लागि चाहिँ फेरि के छ भने हाम्रो संविधानले नै सर्वोच्च अदालत राखिदिएको छ अनि सर्वोच्च अदालतमा जाने भनेको त नेपाल सरकार वादीको चाहिँ राइटै भयो। त्यो राइटलाई अन्यथा भनेर भन्न मिल्दैन।
हजुर। हजुर, त्यही त। अब यो कुराले त अन्यलता त अझै सिर्जना गर्यो नि त आम जनतालाई भोलि।
अन्यल त होइन, अन्यल त होइन। कुरा कस्तो हो भने तपाईँको फैसला जाँच्ने कुरा हो क्या। जिल्लाले गरेको फैसला उच्चले जाँच्यो, त्यो देख्यो। अहिले जुन रिजल्ट आयो, हिजो जुन रिजल्ट आयो त्यो देख्यो। अब उच्चले गरेको फैसला जाँच्ने अधिकार कसको छ भन्दाखेरि सर्वोच्चको छ। अब उच्चको फैसला चित्त बुझेन भनेर जुन पक्ष जान्छ त्यसको पक्षमा चाहिँ सर्वोच्च अदालतले हेर्छ वास्तवमा फैसला चाहिँ उच्चले गरेको फैसला ठिक छ कि छैन। त्यसलाई भन्छ करेक्सन भन्छ कि ठिक छ कि छैन, न्यायिक तवरबाट, प्रमाणिक तवरबाट, कानुनको तवरबाट, तथ्यको तवरबाट त्यो फैसला ठिक छ कि छैन भनेर चाहिँ सर्वोच्चले हेर्न सक्छ। हेर्छ नै। यदि पुनरावेदन नेपाल सरकार गयो भने, गएन भने चाहिँ फेरि हेर्दैन है।
अब आम जनतालाई चाहिँ फिल के भयो भने नि, सर्वोच्चले न्याय दिएको भन्दा पनि हाम्रो दबाबले चाहिँ सन्दीपले न्याय पाएको भन्ने आम जनतालाई त्यो फिल भयो।
त्यस्तो चाहिँ हुँदैन। त्यो आम जनताले के भने भन्दा पनि त्यो प्रेसरले पनि गर्ने कुरा होइन, होइन। यो चाहिँ नि पब्लिक प्रेसरबाट उच्च अदालतले फैसला गरेको होइन। अदालतले त्यसरी कहिले पनि फैसला गर्दैन।
हजुर।
पब्लिक प्रेसरबाट जिल्ला अदालतले पनि फैसला गरेको होइन र भोलि पब्लिक प्रेसरबाट सर्वोच्च अदालतले गर्ने पनि होइन। त्यो चाहिँ नि कागजी डकुमेन्टबाट के देखिन्छ, कानुन के छ, संविधान के छ, होइन, न्यायिक हाम्रा सिद्धान्त अहिलेसम्मका सिद्धान्तहरू के छन्, त्यसले हेरेर फैसला गर्ने हो। यहाँ चाहिँ कसैले भन्ला मैले चाहिँ उच्च अदालत पार्टीमा नारा जुलुस लगाएको थिएँ र यो सफाइ पायो, त्यो चाहिँ एकदम गलत हो, त्यस्तो गर्न पनि हुँदैन, होइन। त्यो गरेकोलाई चाहिँ त्यसैबाट फैसला चाहिँ जित्यो भनेर भन्नु पनि गलत कुरा हो। सन्दीपजीले आफूले पनि भन्नुभएको छ, मैले पनि हेरेँ उहाँको, कि यो चाहिँ न्यायिक तवरबाट मैले चाहिँ प्रमाणको आधारबाट मैले सफाइ पाएँ भनेर भन्नुभएको छ। फेरि हामीले अदालतलाई धन्यवाद दिने विषय पनि होइन, यो त ड्युटी हो।
ड्युटी हो।
राज्यले चाहिँ अदालतमा लाई यो ड्युटी दिएको छ, तिमीले न्यायपूर्ण तवरले कानुन तथ्य प्रमाण हेरेर जस्टिस गर्नु है भनेर त्यहाँ नियुक्ति गरेको छ। न्यायाधीशहरू चाहिँ सबै हेरेका हुन्छन्, बुझेका हुन्छन्। त अर्को कुरा चाहिँ के छ भने तपाईँको सबै न्यायाधीश एक किसिमको चाहिँ हुँदैन। तपाईँलाई म भन्छु, हामी कहाँ कस्तो छ भने मैले पनि 1 देखि 9सम्म अङ्कै पढेको, न्यायाधीशले पनि 1 देखि 9सम्म अङ्क पढेको होइन।
हजुर।
मैले पनि कदेखि ज्ञसम्मै पढेको, न्यायाधीशले पनि कदेखि ज्ञसम्म पढेको, अथवा दुनियाँले कदेखि ज्ञसम्म पढेको, न्यायाधीशले पनि त्यही पढेको। तर के छ भने न्यायिक प्रिन्सिपल जुन छ, न्यायिक सिद्धान्तको आधारबाट हामी न्यायाधीशले चाहिँ फैसला गर्नुपर्छ। मैले पढेको त्यही हो भनेर चाहिँ फैसला गर्यो भने त न्याय नपर्न सक्छ।
त्यही त, अब सरकारी वकिल कार्यालय पनि सरकारी निकाय, न्यायपालिका न्यायमूर्ति पनि सरकारी निकाय, अथवा अदालत पनि सरकारी निकाय, दुईटाको फैसला जुन छ नि, दुईटाको कुराहरू छन् नि, दुई एकले अर्कालाई चित्त बुझाइरहेको छैन क्या। त्यसले गर्दाखेरि अब यसले कस्तो इम्प्याक्ट दिने हो
त्यस्तो होइन, यसो यस्तो बुझ्नु पऱ्यो क्या। तपाईँले के बुझ्नु पऱ्यो भने सरकारी वकिल भनेको सरकारको तर्फबाट लड्ने,
वादीको तर्फबाट?
वादीको तर्फबाट। वादी भनेको को भने नेपाल सरकार हो। नेपाल सरकार भनेको त्यो अक्षर चाहिँ आफै आउँदैन। नेपाल सरकार भनेको प्रधानमन्त्री आफै लड्न आउँदैनन्, होइन। राज्यको तर्फबाट कसले लडिदियो भन्दाखेरि सरकारी वकिलले लडिदिने हो। त्यसको बापत उहाँहरूलाई राज्यले पेमेन्ट गरेको हुन्छ, होइन, सरकारी वकिललाई। उनीहरू चाहिँ अपराध भयो भनेर चाहिँ मुद्दा दायर गर्छ अदालतमा, फलानाले अपराध गर्यो भने। अब प्रतिवादीले मैले होइन गरेको छैन भन्छ। डकुमेन्टलाई चाहिँ तपाईँको न्यायिक विवेक, न्यायिक दृष्टिकोणबाट, प्रमाणबाट, तथ्यबाट त्यसको लेखाजोखा गर्ने काम चाहिँ जजले गर्ने हो कि। त्यस कारणले जज चाहिँ सधैँ स्वतन्त्र हुन्छ, कसैको दबाब प्रभाव निष्भाव भन्ने जजसँग चाहिँ हुँदैन। त्यही सिद्धान्त चाहिँ अहिलेसम्म हामीले मानेका छौँ। यता कता अब सुनिन्छ त्यो आफ्नो ठाउँमा, फेरि तपाईँहरू क्वेसन नगर्नु होला, त्यो बेग्लै कुरा हो। तर चाहिँ जज चाहिँ दबाब प्रभावमा पर्नु हुँदैन, उसले चाहिँ आफूले देखेको कुरा हिम्मत साथ चाहिँ गर्न सक्नुपर्छ। त्यो नै न्यायिक चाहिँ तपाईँको अवधारणा हो र मान्छेलाई न्याय पर्छ भन्ने चाहिँ छ। जस्तो सरकारले चाहिँ गर्ने भएदेखि चाहिँ तपाईँको संसद दुईचोटि विघटन भएको थियो, पुनर्स्थापना गरिदियो अदालतले। त्यही अदालतको सुरक्षा निकाय त्यहाँ बसेको हुन्छ, के अरे त्यही सरकारको सुरक्षा निकाय बसेको हुन्छ, त्यही सरकारले तलब खुवाउँछ, आखिर बजेट त त्यसैबाट जाने हो नि त। तर के छ भने न्यायाधीश चाहिँ निर्भीक निडर हुनुपर्छ, तर तथ्य पनि बुझेको हुनुपर्छ, विवेक पनि प्रयोग गर्न सक्ने हुनुपर्छ।
अब जस्तो सन्दिपको हकमा त न्याय पायो, अदालती प्रक्रियामा कुनै पीडित पक्ष अथवा दुई पक्ष गइसकेपछि अदालतले चाहिँ दुइटैलाई न्याय दिनुपर्छ भन्ने सिद्धान्त छ हैन? तर यहाँ दुइटैले न्याय पाए त भन्ने प्रश्न पनि उठ्ला नि त।
यस्तो के एकदम एकदम यो न्याय भन्ने कुरा चाहिँ दुवैतिर हुँदैन।
तर हाम्रो सिद्धान्त त्यो छ नि त, अदालती सिद्धान्त।
जस्तो सुन्नु अदालती सिद्धान्त त्यस्तो होइन। यो कस्तो हो भने कसैले रकम लिए खाएको हो भने कति रकम लिए खायो त, मैले भनेकै रकम लिए खायो कि त्यसमा आधा मात्रै खायो भनेर हेर्दाखेरि चाहिँ त्यसमा घटबड गर्ने, वादीले भनेकै रकम लियो कि त्यसको आधा लियो कि आधा मात्रै लिया भए आधा मात्रै भराउने, उसलाई पनि न्याय भयो, यसलाई पनि न्याय भयो। यो चाहिँ आरोप लागेको विषय हो। अब यसमा पनि दुईटा कुरा हुन्थ्यो। आरोप लाग्यो जबरजस्ती करणी भन्ने होइन, जबरजस्ती करणी उद्योग पनि हुन सक्थ्यो। पीडित भनेको व्यक्तिलाई सन्दिप लामिछानेले करणी नगरेर करणी गर्ने उद्योग गरेको भन्दाखेरि सजाय कम हुने, उसलाई पनि उद्योगमा सजाय हुने, उसलाई पनि चाहिँ तपाईँको राहत हुने म तपाईँलाई भन्छु। अर्को यौन दुराचार भन्छ। अब चाहिँ तपाईँको करणी नगरेको, अब करणी गर्नलाई चाहिँ अब अरू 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 मै खाने यताउता गरेको, यसलाई भन्छ यौन दुराचार। यौन दुराचार गर्दाखेरि वास्तवमा त्यो बालिका भनौँ न, जे भन्यो नि पीडितलाई पनि अब भयो भन्नु, तर त्यो कुनै पनि घटना घटेको होइन भनेर फैसला भयो। बुझ्नुभयो? यो घटनै घटेको होइन, घटना घटेको भन्ने कुराको प्रमाण वादीले प्रस्तुत गराउन नसकेको भन्ने कारणबाट फैसला भयो। भनेपछि त अब यहाँ चाहिँ नि घटनै नघटेको ठाउँमा उसलाई यौन दुराचारमा सजाय गर्दा पनि त फेरि सन्दिप लामिछानेलाई अन्याय पर्छ नि। त्यस कारणले अदालतले के गर्यो भने सफाइ भयो।
अब रह्यो अब
यहाँ बालिकालाई अन्याय परेकै थिएन, त्यस कारणले उसलाई सफाइ भयो।
सफाइ हो।
यसरी बुझ्नु पऱ्यो क्या।
अब जस्तो नि सर्बोच्च जाँदाखेरि भोलि सन्दिप लामिछानेको खेल जीवनमा कस्तो असर पर्ला, अथवा ऊ फेरि भित्र जाने सम्भावना रहन्छ कि रहँदैन उजुरी दर्ता भएपछिको घटना?
ए सुन्नुहोस् न, म भन्छु त, अब सुन्नुहोस् न, सर्बोच्च जाने भनेको कतिखेर भने हिजो 2 गते फैसला भयो, आज 3 गते हो होइन।
हजुर,
अब यो फैसला आउनलाई 2-3 महिना लाग्छ।
3 महिना।
सुन्नु न, अब मैले 2-3 महिना भने पूर्ण पाठ आउनलाई, पूर्ण पाठ आएपछि त्यसको जानकारी सरकारी वकिल कहाँ जान्छ, ल तिमीले हार्यौ, सोझो सोझो हिसाब बुझ्ने हिसाब भनेर उसलाई चित्त नबुझे तिमी सर्वोच्च जाऊ भनेर अदालतले नै लेखेर पठाउँछ।
हजुर, हजुर,
चित्त नबुझे सर्वोच्च जाऊ भनेर पठाउँछ। अनि त्यस भएपछि त्यसको पनि म्याद हुन्छ होइन। त्यो म्यादभित्र सरकारी वकिल, उच्च सरकारी वकिल र ले महाधिवक्ता कार्यालयमा पठाउँछ। त्यहाँबाट अपिल हुन्छ। चित्त बुझेन भने, चित्त बुझेर होइन यो त प्रमाण केही छैन, यसमा अपिल गर्नु परेन भनेर निर्णय भएर त्यसलाई अन्तिम पनि हुनसक्छ, कानुनी कुरा है, हुनसक्छ।
हजुर हजुर।
होइन यसमा एकचोटि हेरौँ त, अब प्रमाण छँदैछ, अब उहाँहरूको आँखाबाट प्रमाण देखियो भने उहाँहरूले अपिल गर्नुहुन्छ। अपिल गरेपछि तपाईँको मिसिल झिकाइन्छ। हाम्रो अहिलेसम्मको प्याटर्न मिसिल झिकाएपछि अनि त्यसपछि एकतर्फा बहस हुन्छ, सरकारी वकिलले मात्रै गर्छ बहस सर्वोच्च अदालतमा। अनि सर्वोच्च अदालतले यसो हेर्छ, वास्तवमा अन्याय भयो, पूर्ण फैसला गरेको छ, फैसला गलत जस्तो लाग्यो भने ल सन्दिपलाई झिकाउनु पर्यो भनेर आदेश हुन्छ। अनि सन्दिप आउँदा नआउँदा 1 वर्ष 1.5 वर्ष लाग्छ त्यहाँ। अनि सन्दिपले फेरि वकिल राखेर बहस गर्न पाउँछ होइन, सन्दिप तारिकमा बस्नु पर्यो।
ए
त्यो प्रक्रिया पुरा गर्नलाई पनि मलाई लाग्छ 1 वर्षभन्दा घटी
सिधै लगेर थुन्ने अनि त्यसपछि मुद्दा अगाडि बढाउने चाहिँ हुँदैन, अब त्यो हुँदैन।
होइन थुन्ने होइन, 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 अब थुन्ने त हुँदै हुँदैन। सर्वोच्च अदालतबाट फैसला भएर त्यो फैसला उल्ट्यो भने मात्रै थुन्ने हो। उल्टिएको दिन
ए
उल्टिएको दिन, उल्टिएको भनेर बुझ्नुहुन्छ नि, उल्टाउने भने यो कागज उल्टाउने होइन कि फैसला उल्टाउने भनेको।
अहिलेको विपरीत फैसला भयो भने
अहिलेको विपरीत जिल्लाकै फैसला चाहिँ कायम भयो हुने भयो भने चाहिँ अनि त्यो दिन चाहिँ सन्दिप लामिछाने जाने हो। त्यसमाथि पनि अर्को बाटो छ, पुनरावलोकन रिभ्यू भन्छ क्या, रिभ्यू पुनरावलोकन। पहिला महाराजराजका निवेदन चलन थियो, अहिले पुनरावलोकन दिएर होइन यो डिभिजन बेन्चले, अहिले त डिभिजन बेन्चले गर्छ सर्वोच्च होइन, त्यसले गरेको फैसला पनि चित्त बुझेन भनेर सन्दीपले फेरि हाल्न पाउँछ।
हजुर हजुर हजुर।
ल
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद, मलाई चाहिँ यो विषयमा जानकारी गराउन दिनुभएकोमा।